काठमाडौँको चाहिँ अध्यागमन कार्यालय जुन टिआइएमा छ त्यहाँको अध्यागमन कार्यालयबाट हुने जस्तै अराइभल डिपार्चरका सबै चाहिँ सेवाहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको परिसरबाटै सेवा दिने गरी अहिले हामीले कार्यालय यहीँ स्थापना गरेर अगाडि बढेका छौँ। अब जुनसुकै बेला जति पनि यहाँ हुने अन्तर्राष्ट्रिय उडान र यी फ्लाइटहरूको चाहिँ कार्य जिम्मेवारी सफलतापूर्वक चाहिँ सम्पन्न गर्ने चाहिँ सक्षम टोली चाहिँ अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा खटिरहेको छ। 15 जना जति कर्मचारीहरू खटिसक्नु भएको छ र आवश्यकता अनुसार अरू पनि कर्मचारीहरू खटाउने क्रम जारी छ। 80 साल मङ्सिर 7 गतेदेखि हामीले सुरु गऱ्यौँ र अब निरन्तर यो चाहिँ कार्यालय यहीँ रहन्छ। चाइनाबाट चाहिँ दुईवटा फ्लाइटहरू चार्टर फ्लाइटहरू भएको देखिन्छ र भुटानबाट पनि एउटा चार्टर फ्लाइट भएको देखिन्छ। हिमालयन एयरलाइन्सबाट चाइनिज गेस्टहरू आउनुभएको थियो, प्यासेन्जरहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ चाइनाबाटै चाहिँ सबैजनाले भिजा लिएर आउनुभएको रहेछ। हामीले यहाँ चाहिँ अराइभल दियौँ उहाँहरूलाई। एकजना चाहिँ फ्रेन्च चाइनिज हुनुहुँदो रहेछ, उहाँले चाहिँ $50 तिरेर भिजा फी तिर्नुभयो। अहिले हामी साथीहरूलाई खास गरी ओरिएन्टेसन गर्ने, यहाँको सोसलाइज गर्ने, यहाँका अरू एजेन्सीहरूसँग समन्वय गर्ने, साथीहरूलाई तालिम दिने र तयारी अवस्थामा रहने गरी सबै हिसाबले तयारी हुने गरी चाहिँ हामी अहिले त्यो खालको तयारीमा छौँ।